नमस्कार नमस्कार, म doctor Tania Upreti, consultant dermatologist. So हजुरहरूमध्ये कति धेरैजनाले मलाई के सोध्नुहुन्छ भन्दा, डक्टर हजुरले as a dermatologist home made मास्कहरू recommend गर्नुहुन्छ त भनेर सोध्नुहुन्छ र म उहाँहरूलाई दुईवटा उत्तर दिन्छु। नम्बर 1, किचनमा छ आइटम होममेड हो र नेचुरल हो भन्दैमा कम्प्लिटली सेफ हुँदैन है, किनभने नेचुरल चिजमा पनि हजुरको सर्टन केमिकल्सहरू हुनसक्छ जसले गर्दा चाहिँ हजुरलाई एलर्जिक कन्ट्याक्ट डर्माटाइटिस गराइदिन्छ अथवा इरिटेसन गराइदिन्छ अथवा फोटो सेन्सिटिभ बनाइदिन्छ स्किन। नम्बर 2, होममेड मास्कहरूले चाहिँ हजुरको रिजल्ट ड्रास्टिक कहिले पनि हुँदैन। सटल चेन्जेस, हल्का ग्लो आउने अथवा डेड स्किनहरू हटाइदिने चाहिँ गर्छ, तर हजुरले पिम्पलै जाने, मेलाज्मा नै जाने चाहिँ हुँदैन। त्यसैले आजको भिडियोमा दुईटा भेरिएसन चाहिँ म दिँदैछु, एउटा ड्राई स्किनलाई, एउटा ओइली स्किनलाई। फुर्सद छ र छाला सेन्सिटिभ छैन भने ट्राई गर्न सक्नुहुन्छ। मास्क नम्बर 1, यो चाहिँ ड्राई स्किनको लागि। अब हजुरले के गर्नु पर्यो भने आधी पाकेको एभोकाडो लिनु पर्यो, त्यसलाई म्यास गर्नु पर्यो, थोरै दही लिनु पर्यो र प्योर हनी चाहिँ 1 टेबल स्पुन अथवा थोरै हाफ टेबल स्पुन लिने, त्यसलाई मजाले मिक्स गर्ने, अल ओभर the face र नेक लगाउने, 15 मिनट राखेर पखाल्ने, त्यसपछि वेल मोइस्चराइज गर्ने, सकेसम्म बेलुका लगाउनुहोस् र बिहान चाहिँ अब एज युजुअल सनस्क्रिनहरू लगाउने। यसले चाहिँ अलिकता जुन योगर्टमा हुने हजुरको ल्याक्टिक एसिडले अलिकति स्किन एक्सफोलिएट गर्छ, हनीमा चाहिँ प्योर हनी हुनु पर्यो है, एन्टिब्याक्टेरियल प्रपर्टिजहरू, एन्टी इन्फ्लामेटरी प्रपर्टिजहरू र हाइड्रेटिङ प्रपर्टिजहरू हुन्छ र एभोकाडोमा पनि हेल्दी फ्याटहरू हुने भएकाले हजुरको स्किन चाहिँ अलिकति ग्लोइङ स्मुथ हुन्छ है। अब भेरिएसन नम्बर 2, हजुरको स्किन चाहिँ अलिक ओइली र एक्ने प्रोन छ भने के गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो यो एग वाइट हुन्छ नि, एग वाइट थोरै लिने है, त्यसमा चाहिँ थोरै एलोभेरा जेल हुन्छ नि, त्यो एलोभेरा जेल हाल्ने, मिक्स गर्ने। क्युकम्बर छ भने, काँक्रो छ भने त्यसको हजुरले रस पनि राख्न सक्नुहुन्छ, मिक्स गर्ने, अल ओभर the face लगाउने, 15 मिनट राखेर धोइदिने र एज युजुअल मोइस्चराइजर फलो गर्ने। तर वान्स अगेन सेन्सिटिभ स्किन छ भने ट्राई नगर्नु होला है, र केही चिजको पनि एलर्जी छ भने चाहिँ ट्राई नगर्ने। कस्तो एक्सपिरियन्स भयो यो मास्कसँग मलाई तल कमेन्ट बक्समा लेखिदिनु होला।